आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुईवटा अध्यक्षका अभिव्यक्तिहरूले नेकपालाई मात्रै होइन नेपालको राजनीतिलाई पुनः एकपटक तरङ्गित बनाएको छ। अझ भनौँ, भेनेजुएला प्रकरणबाट सुरु भएको यो नेताहरूको अभिव्यक्तिले पछिल्लो समय के नेकपामा भुइँचालो जानु अघिको सक हो या यसलाई सामान्य रूपमा लिने? आज हामी यसका साथै सरकारको एक वर्ष कस्तो रह्यो यस विषयको समीक्षा पनि गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता देवेन्द्र पौडेल। उहाँले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। देवेन्द्र सर, स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
सुरुमा म अलिकति तपाईँ व्यक्तिगत रूपमै जान चाहेँ। तपाईँ आफै पनि टुटफुटको राजनीतिलाई नजिकबाट देखेको भोगेको एकजना नेताको हिसाबमा हेर्ने हो भने पछिल्लो समयमा नेकपाका दुईजना नेताहरूको अभिव्यक्तिलाई कस्तो सङ्केतको रूपमा लिने?
अब यो नेपालको राजनीतिमा बढी व्यक्त हुने गरेका टुटफुट विभाजन गुट उपगुटबाट नेपाली राजनीति बढी नै प्रभावित भएको हामी सबैले महसुस गरेका छौँ। त्यसमध्येको पनि वामपन्थी पार्टीहरू, प्रगतिशील पार्टीहरू कुनै खास विशेषमा मुद्दामा मिलेन भनेदेखि फुटेर हिँड्ने, अर्को पार्टी गठन गर्ने यो लामो चक्र र श्रृङ्खलाबाट हामी 7 सालदेखि गुज्रेका छौँ। र यो पछिल्लो चरणमा यी सबै कुराहरूको संश्लेषणसहित यो टुटफुट र विभाजन होइन कि अब समाजवादी दिशामा देशलाई अगाडि बढाउन लायक एउटा शक्तिशाली पार्टीको आवश्यकता छ, जसले अधिकार प्राप्तिको हिजोको आन्दोलनमा गणतन्त्र ल्याउने, जनतालाई एजेन्डा सम्प्रेषण गर्ने, जनतालाई सचेत बनाउने भूमिकामा आफ्नो कहीँ न कहीँ त्यो सक्रियता निर्वाह गर्दै आए। अब विकास निर्माण र समृद्धि र सुशासनको एजेन्डा कार्यान्वयन गर्ने चरणमा हामी पुगेका छौँ। यो चरणमा पनि त्यो प्रकारको पार्टीको आवश्यकता बोध भएर दुईटा पार्टीको बिचमा एकता भएको हो। र यहाँले भने जस्तै जुन कुराहरू बाहिर आइराखेका छन्, प्रकट भएका छन्, नआएको भए राम्रो हुन्थ्यो। मलाई व्यक्तिगत रूपमा यहाँले सोध्नुभयो, किनभने हामी भुक्तभोगी छौँ। अब कसको पक्षमा लाग्ने, कुन गुटको पक्षमा लाग्ने, लागेर के हुन्छ र जनताले आखिरी निकास परिवर्तन केही न केही नयाँ गतिको अपेक्षा गरेको बेलामा त्यसो भएको हुँदाखेरि दुई नेताको बिचमा एकता सहकार्य र अरू दुई नेता मात्रै होइन, सिङ्गो टिमको बिचमै एउटा भावनात्मक एकता, वैचारिक एकता र कार्यात्मक एकताको चाहिँ आवश्यकता भएको हामीले महसुस गरेका छौँ। र त्यो विषय पछि उहाँहरूको भेट भइसकेपछि सोझिँदै पनि गएको छ।
तर नेकपाका दुईटा अध्यक्ष बीचमा एकदमै तितो सम्बन्ध पनि छैन भनेर भनिन्छ, तर जुन अभिव्यक्तिहरू आइरहेका छन् यसले यो कतै यो भुइँचालो अगाडिको यो आफ्टर सक या बिफोर सकको रूपमा हो कि भन्ने कतिपयको विश्लेषण हुने गरेको छ। त्यसलाई यसले मलजल गर्छ कि गर्दैन यी अभिव्यक्तिहरूले?
अब यो इतिहासको आवश्यकता, जनताको चाहना र संविधान कार्यान्वयन गरिसकेपछिको देशको नेतृत्व सम्हाल्ने ऐतिहासिक जिम्मेवारी अरू पनि छन्, तर दुईजना अध्यक्ष नेकपाले जो बनाएको छ अहिले माननीय प्रधानमन्त्री केपी ओली, उहाँ स्वयं एकजना अध्यक्ष हुनुहुन्छ र अर्को पूर्व प्रधानमन्त्री प्रचण्ड अर्को अध्यक्ष हुनुहुन्छ। अब उहाँहरूको व्यक्तिगत टकरावको मात्रै प्रसङ्ग होइन यो, हुनुहुन्न। यो सिङ्गो नेपालको परिवर्तनको, जनताको र संविधान कार्यान्वयन गरेर समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने सम्पूर्ण श्रृङ्खलाको केन्द्रीकृत अभिव्यक्तिको रूपमा उहाँहरू दुईजना टप टावरमा हुनुहुन्छ। त्यसकारणले यो उहाँहरूको व्यक्तिगत इगो, कहीँ न कहीँ असन्तुष्टि, कहीँ न कहीँ एक अर्काप्रतिको अविश्वासको विषय मात्रै यो होइन, आम जनताको चाहनाको विषय भएको हुँदाखेरि उहाँहरूले फेरि बसेर छलफल गरेर समस्या सुल्झाउने गरी अस्ति बिहानदेखि अलिकति नयाँ कोर्स सुरुवात गर्नुभएको छ। अब मान्छे भइसकेपछि यो फेरि किन बुझौँ भनेदेखि पार्टी भनेको विचारको केन्द्र हो, दृष्टिकोणको केन्द्र हो, सोचाइहरूको केन्द्र हो। सोचाइहरू, दृष्टिकोणहरू, विचारहरू कहीँ न कहीँ मात्र भएनन्, कहीँ न कहीँ प्रकट भएनन् भनेदेखि पार्टी पार्टीको रूपमा रहन्न र त्यसले गति प्राप्त गर्न सक्दैन। केपी ओली पनि एउटा लिडर पनि हो र एउटा विचार सोच्ने व्यक्ति पनि हो, प्रचण्ड एउटा लिडर पनि हो, विचार दृष्टिकोणको सोचाइ भएको एउटा व्यक्ति पनि हो। त्यस कारणले सोचाइहरू कहिलेकाहीँ फरक हुन सक्छन्, एकाध केही विषय इस्युहरूमा मुद्दाहरूमा दृष्टिकोणहरू भिन्नताहरू हुन सक्छन्। ती भिन्न दृष्टिकोणहरू कहीँ अभिव्यक्त भए भन्दैमा यहाँले भने जस्तै एउटा सन्नाटा जस्तो भूकम्प आउनुभन्दा पहिलेको क्षण हामीले जो महसुस गर्छौँ त्यस्तै प्रकृतिको हो कि भन्ने हदसम्म चाहिँ फेरि पुगिसकेका छैन।
फेरि कस्तो देखियो भन्दाखेरि प्रचण्डको अभिव्यक्ति आउनुभन्दा केही दिन अघि मात्रै पूर्व माओवादीकै नेता जो अहिले नेकपामा हुनुहुन्छ, पूर्व गृहमन्त्री जनार्दन शर्माको अभिव्यक्ति आएको थियो। उहाँले सार्वजनिक रूपमा सरकारको कामका विषयमा उहाँले टीका टिप्पणी निकै खर रूपमा गर्नुभएको थियो। त्यसको निरन्तरताकै रूपमा प्रचण्डको अभिव्यक्ति आयो भनेर पनि विश्लेषण गरिएको छ नि। कि नेकपा पूर्व माओवादी या पूर्व माओवादीका नेताहरू एक किसिमको साइलेन्ट अवस्थामा हुनुलाई त्यति सहजै रूपमा लिनु भएन भनेर हामीले बुझ्ने कि कसरी बुझ्ने विषयलाई, जुन साइलेन्ट देखिएको छ पछिल्लो समयमा नेकपा भइसकेपछि पूर्व माओवादीका नेता कार्यकर्ताहरूको त्यो साइलेन्सलाई कसरी लिने?
अब साइलेन्स त नभनौँ, अब पार्टीको एकीकरणका सम्पूर्ण प्रसङ्गहरू नटुङ्गिएको बेलामा पार्टीभित्रको वैचारिक राजनीतिक छलफलले आकार नलिइसकेको बेलामा हामीले खालि अन्तरिम प्रतिवेदन मात्रै बनाएका छौँ, अन्तरिम विधान मात्रै बनाएका छौँ र त्यो बेलामा कतिपय हिजोकै पूर्व भनौँ न दुईटा पार्टीका आन्तरिक कतिपय छलफलहरू यो बातहरूमा प्रकट हुँदा कुन पक्षमा लाग्ने त्यसको कुनै औचित्य हुँदैन। कतिपय हिजोका नेकपा माओवादीका अन्तरसङ्घर्षका केही न केही रूपहरू प्रकट होलान्, कुनै बेला नेकपा एमालेका हिजोका अन्तरसङ्घर्षका रूपहरू प्रकट होलान्। नेकपा एमालेको अन्तरसङ्घर्षका हिजोका रूपहरूमा माओवादी गएर कतै जोडिनु कुनै अर्थ हुँदैन। त्यसै गरिकन माओवादीका हिजोका कतिपय अन्तरसङ्घर्षहरूको प्रकट भयो भने त्यसमा एमालेका साथीहरूलाई पनि, पृष्ठभूमिबाट आउनुभएका साथीहरूलाई पनि कुनै स्वाद हुँदैन। हामी नेकपा भइसकेका छौँ। त्यस कारणले पार्टीमा नयाँ डिबेट, नयाँ बहसको आवश्यकता छ, जसले अहिले प्रश्न उठेको सरकारको विषय, प्रश्न उठेको पार्टी एकीकरणको विषय, प्रश्न उठेको समाजवादी क्रान्ति हो कि हामी कहाँ जाँदैछौँ राजनीतिक रूपमा, त्यो विषयमा नयाँ बहसको आवश्यकता छ। त्यही नयाँ बहसको खोजीको निम्ति खास गरी यहाँले भने जस्तै नेकपा नै हौँ हामी, तर माओवादी पृष्ठभूमिका साथीहरू अलिकति साइलेन्ट जस्तो यहाँले जुन कुरा राख्नुभएको छ त्यसैको खोजीको निम्ति पर्खेर बसेको अवस्था हो।
तपाईँले नेकपा भइसक्यौँ भनिरहँदा अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई हेर्ने हो भने माओवादीलाई सकाउन कसैले खोजेको छ भने त्यो सम्भव छैन भन्ने लाइनमा उहाँले बोल्नु भएको छ। त्यस अर्थमा नेकपाभित्र माओवादी अझै जीवित छ, नेकपाभित्र एमाले अझै जीवित छ।
निश्चित रूपमा नै नेकपा माओवादी र नेकपा एमाले जीवित छैन, उनीहरूको मृत्यु भएको होइन।
तर अभिव्यक्तिहरू त्यसरी प्रकट भइरहेका छन् नि, त्यसलाई कसरी बुझ्ने?
म यसरी आउँछु, रूपान्तरण भएको हो। हिजोका दुई पार्टीका शैली, नाम सबै पृष्ठभागमा छन्, तर फेरि पनि नेकपामा कोप्ट भए अथवा रूपान्तरण भएको अवस्था हो। त्यस कारणले पार्टीका हिसाबले हिजोका पार्टी छैनन्, कमिटीहरू सबै भङ्ग भइसके। खालि अहिले सचिवालय छ, दुईजना अध्यक्ष हुनुहुन्छ, स्थायी कमिटी छ, पोलिट ब्युरो बनाएको छैन, केन्द्रीय समिति बनाएको छ, प्रदेशको संरचना बनाएको छ, जिल्ला तह र कार्यविभाजन जनविरोधी सङ्गठनको एकता हुन बाँकी छ। स्थानीय तहसम्मका अरू सबै हिजोका दुवै पार्टीका कमिटीहरू भङ्ग भएको अवस्था हो। त्यस कारणले अब अलग अलग पार्टीको रूपमा होमवर्क भएर रहेको अवस्था बिल्कुलै होइन, बरु ढिलो भएर, होइन म त्यसैमा आउँदैछु, ढिलो भएर ती विषयहरू अल्झेका छन्।
तर अभिव्यक्तिहरूले ती सङ्केतहरू दिइरहेको छ नि, फेरि
अब अभिव्यक्तिहरूको प्रसङ्ग खास गरी यो किन प्रचण्डले बोल्नुभयो होला भन्ने पनि अलिअलि अनुमान होला। अब त्यत्तिकै होइन त्यत्तिकैले चाहिँ अब त्यत्तिकै बिना कारणले उहाँले बोल्नुभयो होइन।
अनुमान होइन कि त्यसले तरङ्गित बनाएको छ पछिल्लो समय नेपालको राजनीतिलाई। त्यही त।
शान्ति प्रक्रियासित सम्बन्धित कतिपय विषयहरू अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगसित सम्बन्धित छन् र जुन कुरा हामीले संविधानमा प्रष्ट रूपमा उल्लेख गरेर मोटो शान्ति प्रक्रियाको मोटो रूप त हामीले सम्पन्न गरिसक्यौँ, सेना समायोजन गऱ्यौँ, हामी राजनीतिक सहमति गरेर संविधान पनि बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पनि गऱ्यौँ, तीन तहको राज्यको संरचना हामीले उल्लेख गरेर त्यसको कार्यान्वयनको प्रक्रियामा पनि छौँ। तर शान्ति प्रक्रियाका केही बाँकी कार्यभारहरू बाँकी छन्। ती बाँकी कार्यभारहरूलाई अगाडि बढाउनुको निम्ति जति पीडा र त्यसको अपनत्वको महसुस हिजो त्यो आन्दोलनमा सहभागी भएकालाई छ, त्यति अर्को कसैलाई, मैले आरोप लाएर भन्न खोजेको होइन, नहुन सक्छ।
यसैसित सम्बन्धित भएर जस्तो उदाहरणको निम्ति 2500 भन्दा बढी मुद्दा अहिले पनि कोर्टमा माओवादी पृष्ठभूमिका साथीहरूका मुद्दा छन्। ती मुद्दाहरू शान्ति प्रक्रियाको मोटो निर्णयले अब शान्ति प्रक्रिया गइसकेपछि त्यो आन्दोलनको सबै कुराहरू च्याप्टर क्लोज भयो भन्ने कुरा त भयो, तर वान बाई वान फाइल त्यहाँबाट हटाएर ती मुद्दाहरूको त्यो चाहिँ अन्त गर्ने काम भएको छैन।
खोल्न थाल्यो फेरि।
त्यस कारणले ती कहीँ न कहीँ कहिले दोलखामा, कहिले सप्तरीमा, कहिले अर्को कुनै जिल्लामा यो वा त्यो रूपमा बेला बखत ती प्रकट भइरहेका छन्।
अब नि फेरि सत्तामा
त्यस कारणले म सकेँ यसै विषयसित सम्बन्धित कुराको इङ्गित उहाँले माओवादी पार्टी तुरुन्तै गठन गरेर जाने अर्थमा होइन कि यी विषय हल भएनन् भने माओवादीले शान्ति प्रक्रियामा आएको पार्टी एकता गरेको सबै कुराहरूको त अर्थै रहँदैन। त्यही मुद्दाले सबै नेताहरू तानिने हो भनेदेखि त फेरि माओवादी बन्न बाध्य हुनुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले जनाउको रूपमा यी समस्याहरू हल हुनुपर्छ भनेर उहाँले बोल्नुभएको हो।
त्यसो त सत्तामा तपाईँहरू हुनुहुन्छ, सत्ताको बागडोर तपाईँहरूको हातमा छ। हिजो नेकपा र नेकपा एमाले र नेकपा माओवादी बीच एकीकरण हुँदै गर्दाखेरि यी विषयहरूसँग मोटामोटी तपाईँहरूसँग केही यसमा समझदारी पनि भएको होला, द्वन्द्वकालीन मुद्दाहरूलाई कसरी हेर्ने भन्ने विषयमा। अहिले आत्तिहाल्नुपर्ने अवस्था के? गृह मन्त्रालय फेरि हिजोकै नेकपा माओवादीका नेताको हातमा छ, प्रहरीले धरपकड गर्यो भनेर प्रचण्डले भन्नुभएको छ। अवस्था के हो साँच्चै?
होइन, आत्ति हालेर त्यस्तो हतोत्साही भइसकेको स्थिति होइन।
किनकि अध्यक्षको लेभलबाट त्यो विषय उजागर हुनु त सामान्य कुरा त होइन नि फेरि।
अनि अध्यक्षले ठिकै हो यहाँले, होइन अध्यक्षले लाइभमा हामीले सुन्यौँ भनेदेखि चाहिँ अब खास गरी हिजोको त्यो आन्दोलन, त्यो पृष्ठभूमि, यो सङ्घीयता, सङ्घीय गणतन्त्र, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता मुद्दाहरू संविधानको स्पिरिट हो। अहिले यो विषय अलिकति किन आयो भनेदेखि कहीँ न कहीँ विधेयकहरू बन्ने क्रममा, विधेयकहरू उत्पादन हुने ठाउँबाट अब कहीँ न कहीँ चाहिँ त्यो स्पिरिटलाई
अब त्यो सोझै भनौँ न, तपाईँको कानुन मन्त्रालय या विधायन समिति या कानुन मन्त्रालयले त्यसको मस्यौदा गरिरहेको होला।
होइन, त्यसो म कसैलाई आरोप लाउनु,
कानुन मन्त्रालयले मस्यौदा गरेको विधेयकमा या कानुनहरूमा नेकपा तत्कालीन माओवादीका नेता कार्यकर्ताहरू या भनौँ अहिलेको नेकपाका एउटा पाटो असन्तुष्ट हो त्यसो भने?
अब यो खास गरी यी मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अब हल गर्नुपर्छ र त्यसको निम्ति राज्यका तीन निकायहरू, यहाँले प्रश्न गर्नु सही छ मलाई, म त्यही पार्टीमा छु,
अवश्य,
राज्यका तीन निकायहरूको प्रत्यक्ष सहभागिता बिना यो समस्या हल हुँदैन। उदाहरणको निम्ति कानुन बनाउने ठाउँ सदन, सदनबाट चाहिँ हामीले कानुन बनाउनुपर्छ।
प्लिज।
त्यसपछि कोर्टमा मुद्दाहरू हुन्छ, त्यो कोर्टलाई कार्यकारीले कहीँ न कहीँ यसो गर भनेर समस्या हामीले हल गऱ्यौँ भनेर विधायिकाबाट कानुन बनाएर सरकारले निर्देशन गर्नुपर्छ र त्यसको अगुवाई र नेतृत्व चाहिँ कार्यकारीले गर्नुपर्छ। त्यस कारणले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अनुन्यायश्रित सम्बन्ध यी समस्याहरू हल गर्न हुन्छ। त्यस कारणले समस्या हल गर्नेतिर चिज सोझियोस् है होइन भनेर त्यसरी चिज अझै केही न केही कुराहरू बाँकी छन्।
मतलब चिज त्यसरी सोझिएको छैन भनेर बुझ्नु पर्यो आजको मितिमा।
जस्तो उदाहरणको निम्ति हामी मिलिसक्यौँ, दुईटा हिजो विद्रोही पक्षमा उभिएको सेना र राज्य पक्षको सेना लडाइँमा थिए, समायोजन भइसक्यो, समस्या केही छैन।
भइसक्यो।
राजनीतिक पार्टीहरू हाम्रो दृष्टिकोणहरू विचारहरू अलग अलग भए पनि हामीले सहमति गरिसक्यौँ, संविधान बनाइसक्यौँ, निर्वाचनमा गइसक्यौँ, समस्या छैन। र केही अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी सङ्घ संस्थाहरू, कुनै देशलाई मैले भन्न चाहन्न, र यहाँभित्रका केही चाहिँ कतिपय त्यस प्रकारका तत्त्वहरूले यो वा त्यो रूपमा ती हल भइसकेका विषयहरूलाई प्रभोग गर्ने, उचाल्ने र अलिकति चाहिँ त्यसलाई अगाडि बढाउने, कहीँ न कहीँ त्यसलाई चाहिँ अब घुमाइफेराइ चाहिँ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयत्न गर्ने कामहरू गरिँदैछ।
भनेपछि
त्यो भयो भने हुन्छ के भनेदेखि माओवादी मात्रै फस्दैन, त्यो भयो भने नेपाली सेना अस्ति भर्खरको बेलायतमा कुमार फुदुङको गिरफ्तारी हामीसित ताजै छ, त्यसपछि राज्यपक्ष हिजो इन्भल्भ भएको हुन्छ त्यहाँ कहीँ न कहीँ गृह मन्त्रालयदेखि लिएर सबै। त्यस कारणले त्यो कोर्सतिर कहीँ कतै पनि जान दिनु हुँदैन। त्यस कारणले यी समस्याहरू जुन रूपमा हामीले स्पिरिटका साथ शान्ति प्रक्रियालाई टुङ्गो लगाउने गरी निर्णय गऱ्यौँ, त्यही स्पिरिटका आधारमा यी सबै चाहिँ अहिलेका हामी सरकारमा हुँदाहुँदै पनि यस प्रकारका गतिविधि र कामहरू चाहिँ नहुन् भन्नुको निम्ति उठाइएका उठेका प्रश्नहरू हुन्।
यसमा अर्को खेमा भनौँ या हिजोको नेकपा एमालेको त्यो पाटो त्यति झस्केको छैन जति माओवादी झस्केको छ, जबकि त्यो नेकपा बनिसक्यो। अपनत्व दुवैको हुनुपर्ने हो नि।
हो दुवैको हुनुपर्छ।
त्यो अपनत्व के हिजोको एमाले लिएन भन्ने हो तपाईँहरूको?
होइन, त्यो चाहिँ पार्टीगत हिसाबले हिजोको कुनै पृष्ठभूमिका साथीहरूलाई मैले दोषारोपण गर्न चाहन्न। यी समस्याहरू हुँदाहुँदै हामीले एकता गरेका हौँ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोली पनि रहनु भएको छ र अब अलिकति बढी सम्झाइरहनु पर्ने, भनिरहनु पर्ने, उठाइरहनु पर्ने विषय नबनोस् भन्ने मात्रै हो। किनभने हिजो माओवादीलाई परेका, हिजो म आउँदैछु, हिजो माओवादीलाई परेका समस्याहरू हो, हिजो माओवादीलाई परेका समस्याहरू हामी चाहिँ सँगै हल गरौँ भनेर पार्टी एकता भएको हो।
भनेपछि यो विषयमा तपाईँहरूले पटक पटक ओलीलाई घचघच्याउनु पर्ने स्थिति छ त्यसो भने।
हिजो एमाले परेका समस्याहरू कहीँ आउँछन् भने सँगै हल गरौँ भनेर पार्टी एकता भएको हो। त्यस कारणले दुईटै पार्टीका समस्या समाधान, कार्यकर्ता, पृष्ठभूमि सबैको चाहिँ अपनत्व र जिम्मेवारी लिएर ग्रहण गरेर स्वामित्व अपनत्व लिएर नै हामीले पार्टी एकता गरेका हौँ। त्यस कारणले अब व्यवहारिक रूपमा भन्दाखेरि जति त्यो आन्दोलनको पीडा, एकजना घाइते, गोली लागेको, बिरामी परेको र बेपत्ता भएको परिवारको कहीँ न कहीँ त्यसको लेगेसी त्यो पृष्ठभूमिका साथीहरूसित जोडिएर आउँछ।
त्यो अवश्य पनि हो। फेरि
त्यही प्रकारको लेगेसी फेरि चाहिँ अर्को पृष्ठभूमिका साथीहरूसित कम आउँछ। यो विषयको उठान के हो भनेदेखि हामी सबै यी पीडाहरूलाई एकअर्कामा हामी अन्तर्घुलित हौँ। उदाहरणको निम्ति ती मुद्दाहरूको छिनोफानो भएन भने के को कोर्टमा जाँदा बित्तिकै, कोर्टमा विषय उठ्दा बित्तिकै गृहमन्त्रीको नाममा मुद्दा छन् भने गृहमन्त्रीले चाहिँ तुरुन्त राजीनामा दिनुपर्छ। त्यो विषय त हामी सबैलाई ख्याल हुनु पऱ्यो नि त। अहिलेको कानुनले त्यो भन्छ, त्यो कुनै पनि त्यस्तो पदमा बस्न पाइँदैन। कोर्टमा चाहिँ कहीँ न कहीँ मुद्दा छ भन्ने हुँदा बित्तिकै, अब मुद्दा त छ उहाँको, मैले खालि उदाहरण भन्न खोजेको, अनि गृहमन्त्री भएर उहाँले परिचालन गर्न सक्नुहुन्न। त्यस कारणले अदालतलाई चाहिँ यो हाम्रो अहिलेको व्यवस्थापिका र अथवा सांसद र कार्यकारीले कहीँ न कहीँ चाहिँ कोर्टलाई पनि शान्ति प्रक्रियाको संविधानमा उल्लेख भएको स्पिरिट अनुरूप अगाडि बढाउने पहल कदमी भएन भनेदेखि त त्यो विषय कहीँ न कहीँ उठ्न सक्छ भोलि। त्यस कारणले यो विषय अलिकति कुनै समूहलाई वा कुनै पृष्ठभूमिका साथीहरूलाई आलोचना गर्न भनिएको विषय भन्दा पनि कतिपय सङ्घ संस्थाहरूले प्रोभोक गर्ने विचारले कामहरू गरेको हुँदाखेरि यस्तो भएको हो।
यसरी बुझौँ न देवेन सर, पछिल्लो समयमा सरकारका काम कारबाहीले भन्दा पनि न्यायपालिकाका काम कारबाहीले अलिक त्रसित बनाएको हो त्यसो भने?
अब सरकारका काम कारबाहीहरू पनि पारदर्शी, खुल्ला, सहमति, समझदारी र कमसेकम संस्थागत प्रणाली अनुरूप हुनुपर्छ। मैले बुझेअनुसार, मलाई सबै कुरा त जानकारी नहुनु पनि सक्छ, ठिकै हो यहाँले।
मैले यो प्रश्न किन गरेँ भन्दा अब सत्तामा तपाईँहरू नै भएको हुनाले सरकारका काम कारबाही भन्दा न्यायपालिकाका पछिल्ला गतिविधिहरूले अलि झस्काएको हो।
अनि यो विषय खास गरी यो विधेयक बन्ने प्रसङ्गले अलिकति विषयहरूको उठान भयो। एक दुई ठाउँमा जिल्लाहरूमा प्रसङ्ग चले, जस्तो दोलखामा शङ्कर भन्ने साथी हुनुहुन्छ, उहाँलाई कोर्टले चाहिँ गिरफ्तारको निम्ति उ गर्यो। यस्ता केही एकाध विषयहरू छन्, जस्तो सप्तरीमा त्यहीसित सम्बन्धित विषय हो, एकजना साथी जेल परेर भर्खर छुट्नु भएको छ होइन। यस्ता जो घटनाहरू कहीँ न कहीँ कतै न कतै आइराखेका छन्। अब हिजोको घटना त पोलिटिकल केसले गरेको भनेर त चाहिँ घटना त यहाँ चाहिँ अभियुक्त छैन, त्यो त कि त चाहिँ डकैती, कि चाहिँ ज्यानमारा, कि चाहिँ चोरी, कि लुटपाट, त्यो राजनीतिक मुद्दाको रूपमा त अदालतमा गएको छैन नि त त्यो त।
त्यो राजनीतिक मुद्दाको रूपमा हेरिएको छैन। छैन।
त्यस कारणले यस्ता विषयहरू चाहिँ अलिकति अहिले बन्ने कानुनमा सहजीकरण गर्ने गरी त्यति बेला भए गरेका अपराधजन्य क्रियाकलापको हामीले जिम्मा लिन्नौँ। त्यति बेला दुई पक्षले, विद्रोही पक्ष र खास गरी राज्य पक्षले जिम्मा लिएका घटनाहरू त पोलिटिकल घटनाहरू भए नि त।
राज्य पक्ष
ती पोलिटिकल घटनाहरूका फाइलहरूलाई सहजीकरण गर्ने गरी हामीले अहिले चाहिँ यो विधेयक बनाउनुपर्छ भन्ने कुरा चलायौँ। सचिएको छ त्यो विधेयक बन्ने बेलामा अरूलाई दोष दिने कुरा कहीँ पनि छैन, अलिकति झन् फस्ने करेक्सन हुँदै गइरहेको छ, त्यो करेक्सन भएको छ र दुईजना अध्यक्षको बिचमा नि अस्ति बिहान गम्भीर कुरा भयो।
भनेपछि त्यो करेक्सन भइसक्यो।
यी सबै विषयमा स्वामित्वै लिएर जाने कुरा भएको हुँदाखेरि जुन विषय अलिकति विषयान्तर हुन खोजिरहेको थियो, विषयान्तर हुन खोजिराख्ने प्रसङ्गमा एउटै पार्टी हुँदाहुँदै पनि प्रचण्डले गएर एक ठाउँ बोल्नुभयो बड्याङ्ग, त्यसले के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। त्यत्तिको लिडरले केही न केही बोलिसकेपछि किन बोल्या होला, के होला यसको भित्री कुरा भन्ने छँदैछ। तर विषय अलिकति शान्ति प्रक्रियासित सम्बन्धित विषय नै यसलाई अझै टुङ्गो लगाउँ भन्ने प्रसङ्गसित जोडिएर त्यो विषय उठेको हो र ती विषयहरू माओवादी पार्टी, औपचारिक माओवादी, अरू कसैले सानातिना टुक्रा बनाए होलान्, माओवादी पार्टी त छैन, नेकपा भयो, तर फेरि त्यो आन्दोलन त छैन त, आन्दोलनका चाहिँ कतिपय नसा अन्तर्कुन्तरहरू त बाँकी नै छन् अहिले। त्यस कारणले त्यसको हल होस् भन्ने हिसाबले उहाँले सायद अलिकति जनाउ दिन खोजेको अर्थमा मैले बुझेको छु।
अब मैले यी पछिल्ला प्रचण्डका अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति, विधेयकका कुराहरू र भेनेजुएला प्रकरण यो एक ठाउँमा जोडिन्छ कि जोडिँदैन? के यो कि यो फरक फरक पाटाहरू?
अनि यी फरक फरक विषय हुन्, यी एक ठाउँमा एउटै उद्देश्यको निम्ति प्याकेजमा होइन। अब
त्योभन्दा अगाडि युरोपियन युनियन लगायतहरूको वक्तव्य,
हो, युरोपियन युनियनको वक्तव्यले नै झस्का हो। युरोपियन युनियनको वक्तव्य, त्यसपछि गएर केही नेपाल स्थित सङ्घ संस्थाहरू, उहाँलाई व्यक्तिगत रूपमा आरोप लगाउने कुरा भएन, अन्तर्राष्ट्रिय दात्री निकायहरूको एकदम कोट्याएर शान्ति प्रक्रिया टुङ्गिसकेको विषय, समायोजन भइसकेको विषय कि त माओवादी पृष्ठभूमिका बाल सिपाहीहरू खोज्दै हिँड्नुहुन्छ उहाँहरू, र उहाँहरूलाई चाहिँ लगानी गरेर प्रभोग गरेर चाहिँ हामीलाई प्रयोग भएको थियो चाहिँ भनेर भनाउन लिएर जानुहुन्छ उहाँहरूले।
अन्तर्राष्ट्रिय दातृ निकायहरू भनौँ न।
त्यो किन गर्नु पर्यो? त्यस कारणले राज्य अहिले यद्यपि नेकपाकै नेतृत्वमा छ, त्यस प्रकारका हामीले हल गरिसकेका विषयहरूलाई उचाल्न खोज्ने प्रवृत्तिहरूलाई निषेध गर्नुपर्छ। अब अर्को यहाँले जो जोड्नुभएको छ भेनेजुएला र यो प्रक्रिया फरक फरक कुराहरू हुन्। अब भेनेजुएला अब न्याय बोल्ने हो भने अब पार्टीले त्यहाँको आन्तरिक मामला भनेर वक्तव्य निकालिसकेको छ, परराष्ट्र मन्त्रालयले पनि वक्तव्य निकालेको छ, म त्यसको पक्षमा छु पार्टीगत हिसाबले। तर अब त्यसलाई पोलिटिकल हिसाबले व्यक्तिगत कुरा गर्दा हामी पञ्चशीलको सिद्धान्तलाई मान्छौँ, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामीले मान्छौँ, संयुक्त राष्ट्रसङ्घका सम्पूर्ण नीति सिद्धान्तहरूलाई हामी मान्छौँ र हाम्रो अहिलेको पनि परराष्ट्र नीति असंलग्नता हो। असंलग्नता हुँदाहुँदै पनि एउटा देशले अर्को देशको आन्तरिक मामिलामा कहीँ न कहीँ कुनै न कुनै रूपमा हस्तक्षेप गर्छ भनेदेखि पञ्चशीलको सिद्धान्तले त्यसको सहेर बसिरह भन्दैन, होइन, अहस्तक्षेपको नीति हो।
तर हामी जुन भौगोलिक अवस्थितिमा छौँ र जुन अप्ठ्यारोपनमा छौँ त्यतिखेर हामीले अलि चलाखीपूर्ण तरिकाले मुलुक र राजनीतिक नेतृत्व चल्नुपर्ने पनि त हो नि फेरि, होइन र?
अहस्तक्षेपको नीति त्यो चाहिँ अलग पाटो हो। हामी होइन, त्यो एउटा विषय उठ्न सक्छ कूटनीतिक वृत्तबाट, शक्तिशाली राष्ट्रको बारेमा त्यस्तै टिप्पणी चाहिँ गरिहाल्न हुन्न कि भोलि नेपालमाथि कहीँ कसैले चाहिँ सिमाना मिच्यो अथवा केही त्यस्तो भयो, छिमेकी मित्रहरू चाहिँ ठुल्ठुला शक्तिशाली छन् हाम्रो देश वरिपरि पनि, हामी कमजोर छौँ, सैन्य हिसाबले हामी कमजोर छौँ, आर्थिक हिसाबले कमजोर छौँ, छिमेकीहरू बलिया छन्, त्यस कारणले बोल्न हुन्न भनियो भने हामी चाहिँ पञ्चशीलको सिद्धान्त माने हुन्छ र?
कमजोर छौँ, बोल्न हुन्न भनेन मैले, चलाखीपूर्ण तरिकाले भने मैले
त्यसरी चलाकीपूर्ण तरिकाले पार्टीले वक्तव्यलाई सम्हालेर बिट मारेर, परराष्ट्र मन्त्रालयले बिट मारेर एउटै प्रकृतिको एउटै आशयको स्टेटमेन्ट बाहिर आएको छ, त्यही नै आधिकारिक बनाइयो। तर एउटा मात्रै म तपाईँलाई राख्न चाहन्छु, त्यहाँकै प्रसङ्ग थोरै राख्दाखेरि पोलिटिकल हिसाबले बोल्दाखेरि अब निर्वाचित राष्ट्रपति एक ठाउँमा हुनुहुन्छ, यति बेला भयानक ठुलो आन्दोलन पनि भएको छैन त्यहाँ, हिजोदेखिका केही विषयहरू बाँकी छन् होइन। निकोलास मदुरो निर्वाचित राष्ट्रपति सेनाको समर्थनमा बसिरहनु भएको छ उहाँ। अब अर्कोपट्टितिर कतिपय राष्ट्रहरूले, नाम म लिन चाहन्न, विपक्षी दलको नेतालाई राष्ट्रपति घोषणा गरिदिनु भयो सडकबाट। एकचोटि चाहिँ अनुमान गर्नुहोस्, हुआ गुइदो राष्ट्रपति घोषित हुनुभयो, केही देशले त्यसलाई उहाँलाई समर्थन पनि गर्नुभयो, गरिसक्नु भएको छ।
गरिसकेका छ।
अब त्यो विषय कस्तो हो? अरूलाई लोकतन्त्र आन्तरिक विषयमा पाठ सिकाउने संसारका सबभन्दा स्थापित लोकतन्त्रवादी देशहरूले त्यसो गर्न मिल्छ कि मिल्दैन अरू कुनै देशमा? त्यस कारणले प्रश्न के हो भने अब हामी नबोल्या हुन्थ्यो त्यहाँ भेनेजुएलासित हाम्रो कूटनीतिक सम्बन्ध के छ, के को लेनदेन छ र त्यहाँ भन्ने प्रश्न चाहिँ
सम्बन्ध कूटनीतिको भन्दा पनि सम्बन्ध सिद्धान्तको भयो भन्ने छ नि त फेरि।
त्यो चाहिँ प्रश्न यहाँ नेपाली राजनीतिमा सशक्त उठेको छ। कुनै लेन पनि छैन, कुनै then पनि छैन, छिमेकी पनि होइन, बरु चाहिँ संयुक्त राष्ट्रसङ्घ, त्यसपछि गएर अमेरिका नामै लिउँ होइन, ती देशहरूसित सम्बन्ध छ, कहीँ न कहीँ हामीले सम्बन्ध बनाएर बस्नुपर्छ, त्यस कारणले बरु त्यता पो चाहिँ सहकार्य हुनुपर्थ्यो त भन्ने बलियो आवाज नेपाली राजनीतिमा छ। तर फेरि तपाईँ हिँड्दै जानुभयो बाटोमा एकजना चेलीलाई कसैले दुर्व्यवहार गर्यो, तपाईँ सहेर बस्ने कि त्यसको प्रतिवाद गरेर बचाउन हिँड्ने? त्यो स्वाभाविक रूपमा मान्छेको पनि एउटा नैसर्गिक अधिकार हुन्छ भने उत्पीडित राष्ट्रहरूले
अब नि सर, जस्तै त्यो चेलीको उदाहरण तपाईँले दिनुभयो, तपाईँले अर्कोतर्फ भेनेजुएलालाई हामीले न आर्थिक सहयोग गर्न सक्छौँ, न सैन्य सहयोग गर्न सक्छौँ, न कुनै मानवीय सहयोग नै गर्न सक्छौँ। त्यो अवस्थामा हामी आफैले आफैलाई गिजोल्नु कतिको महत्त्वपूर्ण कुरा हो।
होइन, हामीले गिजो ल्याएको छैनौँ, हामीले उहाँहरूलाई मात्रै के भन्यौँ भने यो समस्या तपाईँहरू हल गर्नुहोस्, अरूको हस्तक्षेप नसहनुहोस्, त्यहीँकै जनताले फैसला गर्ने कुरा हो। तपाईँहरूको राष्ट्र सार्वभौम छ, सार्वभौम राष्ट्र भएको हुँदाखेरि त्यहाँको आन्तरिक सबै समस्याहरू त्यहाँको प्रचलित लोकतान्त्रिक प्रणाली अनुरूप हल गर्नुहोस्, हामी त्यो पक्षमा हामी छौँ, हामीले भने त्यो।
जुन निकोलस मदुरो हुनुहुन्छ उहाँ कम्युनिस्ट सिद्धान्तसँग नजिक भएको हुनाले यहाँका कम्युनिस्टहरू अलि जुर्मुराउनु वाञ्छनीय बनेको हो त्यसो भने?
अब त्यो चाहिँ फरक पाटोको बहसकै विषय हो, किनभने बिना कारण मध्य अमेरिकामा 30-35 वर्षदेखि अमेरिकी नाकाबन्दी छ। क्युबादेखि भेनेजुएलादेखि चिलीसम्म यहाँले हेर्नुभयो भनेदेखि त्यहाँ अलिकति भन्न नरुचाउने तर लेफ्ट पृष्ठभूमिकाहरू बढी जनतामा लोकप्रिय पनि छन्। त्यो अमेरिकालाई मन परेको छैन। सिधासिधै भन्दाखेरि कहीँ न कहीँ त्यो प्रकारको त्यहाँको जनमत चाहिँ कहीँ न कहीँ त्यो बिग्रोस् अथवा भाँडियोस्, त्यहाँ विवाद होस् भन्ने अमेरिकाको पोलिटिक्सले त्यो चाहन्छ, अहिलेको संस्थापक पोलिटिक्सले होइन, मिडल इस्ट पछि त्यहाँ।
मिडल इस्ट पछि उतातिर सर्न खोजेको जस्तो भनौँ होइन।
त्यस कारणले पनि नत्र उहाँ नबोलिदिया भए नि त हुन्थ्यो। त्यस कारणले त्यो पक्ष चाहिँ उहाँहरूको मध्य अमेरिका र अहिलेको चाहिँ युएस अमेरिकाको बिचको टकराव, पोलिटिकल टकराव पहिलेदेखि नै छ, त्यो उहाँहरूको अन्तर्सङ्घर्ष हो। र हामीले चाहिँ सिक्न पर्ने केही विषयहरू मध्य अमेरिकाबाट छ, जस्तो ब्राजिल, चिली होइन, त्यसपछि अर्जेन्टिना, यी देशहरूले पनि आर्थिक प्रगति र विकास गरेका छन्, फरक प्रकारले गरेका छन्।
त्यही त, उनीहरू नबोलेको ठाउँमा हामी बोलिदियौँ क्या फेरि।
अमेरिकी मोडेल एक प्रकारको छ, मध्य अमेरिकन मोडेल अर्को प्रकारको छ। हामी जस्ता देशहरू जसले विकासको चाहना गरिरहेका छौँ, कहीँ न कहीँ कतै न कतैको रेफरेन्स लिँदाखेरि बिग्रिँदैन। त्यसो भएको हुँदाखेरि अलिअलि चाहिँ कसरी विकास गरेका छन् त त्यहाँका समाजवादीहरूले, अमेरिकासित पनि विमति राख्छन्, संसार सबभन्दा शक्तिशाली विकास गरेको देश। यता अरू कतिपय चाहिँ युरोपियन मोडेलसित पनि उनीहरूले विमति राख्छन्, अब बेलायतको चाहिँ संसदीय मोडेलसित पनि विमति राख्छन् भने नेपालको यहाँले भनेको म क्लोज गरेँ, नेपालका वामपन्थीहरूको
अनि मेरो कन्सर्नको विषय जस्तै भेनेजुएलासँग नजिक भएको बोलिभिया होस् या अर्जेन्टिना होस्, चिली होस्, ब्राजिल होस्, यिनीहरू बोल्दैनन्, हामी चाहिँ बोलिदियौँ पक्क लाएर।
होइन उनीहरू बोलिरहेछन्, उनीहरू त किन नबोल्ने, उनीहरू बोल्या बोलै छन्, उनीहरू
उनीहरूको त्यसरी आएको छैन नि वक्तव्य, उनीहरू त अमेरिकन समर्थन टाइपकै कुरा गरिरहेको छन् उनीहरू त।
होइन उनीहरू चाहिँ पनि बोलिरहेका छन्। अब अरू ठुल्ठुला शक्तिकेन्द्र राष्ट्रहरू पनि बोले, यहाँले भन्नुभएकै कुरा नबोलिदिएको भए पनि हुन्थ्यो होला भन्ने मैले अहिले पनि भनिसकेँ नि त, मैले सिधैसँगै कुरा नेपाली राजनीतिमा भेनेजुएलाको बारेमा नबोलेको भए पनि हुन्थ्यो भन्ने प्रसङ्ग त छ। तर फेरि पनि अब हाम्रो देशमा भोलि कसैले त्यस्तै गर्यो भने अरू बोल्दैन भने के होला भन्ने हिसाबले हामी चाहिँ अर्को देशको राष्ट्रियता र सार्वभौमिकताप्रति पनि जसरी हामी आफैप्रति सचेत छौँ त्यसै गरिकन सचेत हुनुपर्छ भन्ने अर्थमा त्यो वक्तव्य आएको हो।
अब यो प्रसङ्ग साँच्चै सकिन्छ कि भेनेजुएला मात्र होइन कि जुन पछिल्लो समयमा एउटा तरङ्ग फैलिएको छ नेकपाभित्र, यो प्रसङ्ग यत्तिकै सकिन्छ कि के हुन्छ कि यो अझै माझिँदै जान्छ,
अनि यो माझिँदै सकिँदै जान्छ, यो सिद्धिसक्यो, यो त बिट मारिसक्यो, भेनेजुएला नै बिट मारियो।
पोजिटिभतिर माझिन्छ कि यो
राम्रो कुरा के भयो भने भेनेजुएलामा यस्तो पोलिटिकल घटना भएको रहेछ भन्ने कुरो राम्रोसित नेपाली जनताले थाहा पाए, बुझे, पत्रिकाले लेखे, खोजे, के भएको, किन आएको यो वक्तव्य, के जरुरी थियो भन्ने कुरा चाहिँ कमसेकम पोलिटिकल कन्सर्न राख्नेहरूको निम्ति एउटा पोजिटिभ मेसेज पनि यसले गएको छ।
थाहा पाए
अब यो बिट मारिसकियो, यो बिट मारिसकियो, यो क्लोज भइसक्यो, त्यस कारणले यो यही रूपमा अब उठ्दैन। अरू विषयहरू अर्को रूपमा उठ्लान्, तर यो विषय चाहिँ सकिसकेको छ।
तरङ्ग अब साम्य भयो त्यसो भने दुईटा अध्यक्ष बिचको मिलापपछि
अब त दुईटा अध्यक्षको बिचको यी सबै विषयमा गम्भीर छलफल भयो अस्ति बिहान, र सरकार परिचालन सञ्चालनको बिचको सहकार्य पनि अलिअलि कहिलेकाहीँ तातो चिसोकै श्रृङ्खलाबाट बढेको थियो, त्यो पनि समीक्षा भयो। पार्टी एकीकरणका कुराहरूलाई पनि छिटो अब टुङ्गाउनुपर्छ भन्ने कुरामा गम्भीर कुराकानी भयो। अन्तर्राष्ट्रिय परिघटनाहरूको बारेमा पनि गम्भीर कुराकानीहरू भएर अब मिलेर पार्टीका बाँकी कार्यभार र सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने बारे मिलेर जाउँ भन्ने कुरा भएको हुँदाखेरि यो चरणको जुन बाहिर प्रकट भए ती विषयहरू करिब करिब बिट मारेको अवस्था हो।
भनेपछि अब के यो कार्यदलले पनि आफ्नो एउटा पूर्ण प्रतिवेदन बुझाउँछ?
कार्यदलले अब आफ्नो जे जति होमवर्क गरेको छ, अब कार्यदललाई पनि म दोष दिन चाहन्न। दुई पार्टीको बिचको एकता, पार्टी पार्टीभित्रका हिजोका प्रवृत्तिकर चाहिँ समस्याहरू, ती समस्याहरू आउँदाखेरि व्यक्तिलाई कमिटीमा जोड्ने विषयमा र कार्यविभाजन दिने विषयमा केही न केही समस्याहरू हुन्छन् त्यहाँ, किनभने मान्छे धेरै छन्, सम्बोधन गर्ने ठाउँ थोरै छ। अब एउटालाई गर्दाखेरि अर्को छुट्छ, छुट्दा बित्तिकै चाहिँ यो त यो कारणले छुटाइदियो भनेर चाहिँ बवन्डर भइहाल्ने स्थिति भएको हुँदाखेरि कार्यदललाई नै केही समस्या भएको र हामीले दुवै अध्यक्षलाई के भनेका छौँ भने अब एकपछि अर्को चाहिँ कार्यदल बनाएर थपिरहने काम नगर्नुहोस्। अब यो कि त निर्वाचनबाट ल्याउनु पर्यो कमिटी बनाउँदाखेरि, निर्वाचनबाट नल्याउने भनेदेखि चाहिँ एडकिङ अथवा चाहिँ निर्णय गर्ने सबभन्दा अथोरिटी पावर तपाईँहरूसँग छ, तपाईँहरूले निर्णय गरेर अनुमोदनको निम्ति चाहिँ एउटा आङ्गिक कमिटीमा पठाएर चाहिँ डिसिजन गर्नुहोस् भनेका छौँ।
त्यो चाँडै हुन्छ।
यो चाँडै हुन्छ।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो। तपाईँको समयका लागि धन्यवाद।
धन्यवाद छ। यस्तो विषयमा केही आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेकपाका नेता देवेन्द्र पौडेल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।